म तपाईँलाई एउटा कुरो, म दुर्गा माताको कसम खाएर भन्छु, मैले कसैसँग आत्मसमर्पण गरेको छैन।
हजुर।
यो पनि मेरो आत्मसमर्पण होइन, यो कुरा बुझ्नुहोस्।
चन्दा उठाउने विषयमा जुन कुरा भएको थियो नि, खास के हो अलिकति छोटो बताइदिनु न।
मैले 4 आना पैसा आजसम्म कसैसँग चन्दा उठाएको छैन, म दिने मान्छे, मैले कसैलाई खटाएको होइन।
खटाउनु पर्यो नि त, मान्छे खटाउनु पर्यो।
यसको विषयमा भोलि म पत्रकार सम्मेलन गरेर भन्छु। म हारेको छैन है, मैले कति हारेको छैन नि, यो मैले हारेको होइन नि, फेरि यो जितेको हो। तपाईँको मेरो मुखको घाउ बल्झेको छ होइन, मेरो होइन, म निराश छैन, म खुसी छु र म क्यान्सर सर्भाइभर मान्छे हुँ होइन।
आज निराश हुनुहुन्छ हो?
र मलाई अलिकति मुखमा मेरो पीडा पनि भइरहेछ, मेरो रगत पनि धेरै गयो है, नाकबाट पनि रगत गयो, मुखबाट पनि रगत गयो।
हजुर।
सिंहदरबार हिरासतमा बस्दाखेरि लडाइँ छ मेरो, तस्करहरू विरुद्धको लडाइँ त्यो जारी रहनेछ। यो लडाइँबाट दुर्गा प्रसाईं भाग्दैन। अबको बाटो मेरो भनेको अब मैले राजनीतिक यात्रा सुरु गरेँ, आजदेखि मेरो राजनीतिक यात्रा नै हो।
ए भनेको के दल खोल्ने हो अब तपाईँ?
अब दल खोल्ने हो तपाईँ?
होइन, दल खोल्ने होइन, व्यवस्था परिवर्तन गरेर दलमा
हजुर।
त्यो त तपाईँले पहिलेदेखि भन्दै आउनु
जाने हो होइन।
आन्दोलन दलमा जाने भनेको कुन दल?
भएको कुरा हो।
अब जाने हो, अब म जान्छु।
बोली बोली।
नमस्कार दर्शकबिन, एक महिना एक दिनको हिरासत बसाएपछि दुर्गा प्रसाईं बाहिर निस्किएका छन्। मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईंले हिरासतबाट बाहिर निस्किए लगत्तै अब आफ्नो राजनैतिक यात्रा प्रारम्भ हुने बताएका छन्। यद्यपि उनले दल खोल्ने भन्दा पनि कुनै दलमा जाने घोषणा गरेका छन्, तर कुन दलमा जाने हो त्यो भने खुलाएका छैनन् र अब राजनैतिक यात्रा प्रारम्भ भएको घोषणा गरेका छन्। उनलाई विशेष गरेर साइबर अपराध, केपी शर्मा ओलीको विषयमा कम्बोडियामा जुन लगानी छ टेलिकममा भनेर उनले प्रमाण पेश गरेका थिए। उक्त कृत्य प्रमाणको हिसाबले अनि साइबर अपराधको हिसाबले अनि त्यसपछि अन्य साङ्गठनिक अपराध, सङ्गठित अपराध लगायतका विभिन्न विषयमा उनीमाथि छानबिन भएको थियो। तर सर्वोच्च अदालतले उनलाई रिहा गर्न आदेश दिएसँगै अब उनी बाहिर भएका छन्, हिरासतबाट मुक्त भएका छन् र हिरासतबाट बाहिर आए लगत्तै दुर्गा प्रसाईंले पुरानै शैलीमा अब आफ्नो राजनैतिक यात्रा प्रारम्भ भएको, वास्तविक लडाईं अब प्रारम्भ भएको बताएका छन् र हिरासतमा आफ्नो मुखबाट, नाकबाट रगत बगेको लगायतका अनुभवहरू सुनाएका छन्। यद्यपि हिरासतमा आफूलाई ठिकै तरिकाले राखेको उनले बताएका छन्। थप उनले के के बताए यहाँहरूलाई हामी त्यो देखाउँदैछौँ। दुर्गा प्रसाईं तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन, दुर्गा प्रसाईंलाई सर्वोच्च अदालतको आदेशपछि दुर्गा प्रसाईं।
पत्रकार साथीहरूलाई पनि नमस्कार। खास गरेर म झन्डै झन्डै 1 महिना 5 दिनको हिरासतपछि आज मुक्त हुँदैछु।
एक महिना एक दिन।
1 महिना 1 दिन भयो होला। त्यसमा अदालतले मलाई न्याय दिएको छ र सम्पूर्ण सिआइबी परिवार, साइबर परिवार सबैलाई यहाँ बस्दा एउटा अनुभव के भयो भने उहाँहरूले परिवारको जो जस्तो व्यवहार गर्नुभयो, सबैजना जुन साइबर र सिआइबी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र यो जुन लडाइँ छ मेरो, तस्करहरू विरुद्धको लडाइँ, त्यो जारी रहनेछ। यो लडाइँबाट दुर्गा प्रसाईं भाग्दैन।
हजुर।
र मेरो बोली भनेको सर्वहारा वर्ग भुइँ मान्छेको बोली हो, उत्पीडन वर्गको बोली हो। जुन बोली कम्युनिस्टहरूले बोल्नुपर्ने बोली आज मैले बोल्नु पर्यो।
आज त मलिन छ नि तपाईँको बोली।
होइन, म मलिन छैन, अलिकति म गलेको छु, किनभने 1 महिना 1 दिन मेरो मुखको घाउ बल्झेको छ होइन, मेरो होइन, म निराश छैन, म खुसी छु र म क्यान्सर सर्भाइभर मान्छे हुँ होइन।
आज निराश हुनुहुन्छ हो?
र मलाई अलिकति मुखमा मेरो पीडा पनि भइरहेछ, मेरो रगत पनि धेरै गयो है, नाकबाट पनि रगत गयो, मुखबाट पनि रगत गयो सिंहदरबार हिरासतमा बस्दाखेरि।
हजुर।
र म मलिन भनेको कुरो तपाईँको चाहिँ कस्तो हुन्छ भने हावा हुन्डरी आउने बेलामा, समुद्रमा छाल आउने बेलामा नि समुद्र पनि शान्त हुन्छ क्या, कुरा बुझ्नु भएन।
हजुर।
र यो छाल आउने बेला हो, अब छाल आउँछ र अब अघि बढ्छ।
भनेपछि अब छाल आउँछ तपाईँ छुटेपछि?
र मैले यहाँ बस्दाखेरि धेरै कुराहरू अनुभव गरेको छु, त्यो भोलि म पत्रकार सम्मेलन गरेर भन्छु।
हजुर।
अहिले तपाईँलाई म यति भन्छु, तस्करहरूसँगको लडाइँ हो मेरो, यो जारी हुन्छ होइन। त्यसले गर्दाखेरि म अहिले तपाईँहरूलाई यति भन्छु। र अब
दुईटा कुरा भनिदिनु न, दुईटा कुरा। तपाईँको यो एक महिना एक दिन जुन हिरासत बसाइ रह्यो, यो एक महिना एक दिन हिरासत बसाइ कुनै तरिकाले कष्टप्रद वा जुन तरिकाले विभिन्न खालका मानवाधिकारका विषयहरू थिए,
होइन, छाल एकछिन है, होइन, पुलिस यस्तै यस्तै होइन, पुलिस कस्टडीमा बस्दाखेरि पुलिसहरूको जुन व्यवहार भयो त्यो मलाई त्यो नराम्रो भएन। त्यसमा म किनभने मैले अघि भने सिआइबी र साइबर जुन छ उहाँहरू दुइटैसँग मेरो एउटा नङ मासुको सम्बन्ध भयो, किनभने उहाँहरूको पीडा मैले बुझेँ होइन।
हजुर।
त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने भोलि पत्रकार सम्मेलन गरेर अरू कुरा म सबै कुरा भोलि भन्छु।
बोली बोली बोली। हजुर।
अबको बाटो के हो छोटोमा भन्नु न।
अबको बाटो मेरो भनेको अब मैले राजनीतिक यात्रा सुरु गरेँ, आजदेखि मेरो राजनीतिक यात्रा नै हो।
ए भनेको के दल खोल्ने हो अब तपाईँ?
अब दल खोल्ने हो तपाईँ?
होइन, दल खोल्ने होइन, व्यवस्था परिवर्तन गरेर दलमा
हजुर।
त्यो त तपाईँले पहिल्यैदेखि भन्दै आउनु
जाने हो होइन।
आन्दोलन दलमा जाने भनेको कुन दल?
भएको कुरा हो।
अब जाने हो, अब म जान्छु।
कतिपय त अस्पतालै लिलाम भयो भन्ने खालको कुरा आइरहेको थियो बाहिर, के हो दाइ?
अब भोलि होइन, त्यो चाहिँ यस्तो हो, तस्करहरूले सबै कुरा गर्छन् होइन, अनि केही जुठो खाने पत्रकार छन् नि, तस्करहरूको जुठो खाने पत्रकारहरूले त्यस्तो कुरा गरे हुन्।
यहाँ दाइ यता, दाइ यता यता। अर्कोमा
तपाईँको के बुझ्नुहुन्छ नि, दुर्गा प्रसाईको श्री सम्पत्ति लिलाम गर्नलाई नि त्यति सजिलो छैन, सजिलो गरेर आएको चिज होइन, सजिलो छैन।
अलि ब्याक गर भन्छ, गाडी गाडी ब्याक गर्ने
अब तपाईँका शुभेच्छुक शुभचिन्तकहरूले दुर्गा प्रसाईं अब सचिनुपर्छ, सुध्रिनुपर्छ, नेता बन्नुपर्छ, देशको नेतृत्व गर्नुपर्छ, अब अराजक गतिविधि गर्नु हुँदैन भन्ने अपेक्षा राखेका छन्, त्यो पुरा
भोलि पत्रकार सम्मेलनमा।
होइन होइन, यसलाई होइन, लडाइँ लड्दाखेरि अराजक भन्नेलाई अराजक लागेको होला होइन, यतिको मैले गरेको थिएन भने नि
हुन्छ कि हुँदैन तपाईँबाट? हजुर।
तर एउटा कुरा तपाईँमाथि जुन आरोप लागेको छ नि, त्यो आरोपको विषयमा अलिकति त तपाईँले बोलिदिनु
यो ठाउँमा यो आन्दोलन पनि
तपाईँमाथि लागेको आरोप तपाईँले अदालतमा आत्मसमर्पण गर्नुभयो भन्ने
पर्ला। जस्तो चन्दा उठाउन तपाईँले जुन तरिकाले
मैले अदालतमा, म तपाईँलाई एउटा कुरो, म दुर्गा माताको कसम खाएर भन्छु, मैले कसैसँग आत्मसमर्पण गरेको छैन, यो पनि मेरो आत्मसमर्पण होइन, यो कुरा
चर्चा छ बाहिर, के हो भन्नुहोस्? हजुर।
चन्दा उठाउने विषयमा जुन कुरा भएको थियो नि, खास के हो अलिकति छोटो बताइदिनु न।
बुझ्नुहोस्। मैले 4 आना पैसा आजसम्म कसैसँग चन्दा उठाएको छैन, म दिने मान्छे, मैले कसैलाई खटाएको होइन।
खटाउनु पर्यो नि त, मान्छे खटाउनु पर्यो।
यसको विषयमा भोलि म पत्रकार सम्मेलन गरेर भन्छु है। ल हस् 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 हस्, ल नमस्ते।
ए बाइक छ, बाइक छ,
एक महिना एक दिनको हिरासत
माइक दाइ, दाइ माइक।
कसको माइक जान्छ होला है साथी हो।
सिआइबीको मुख्यालयबाट
म हारेको छैन है, मैले कति हारेको छैन नि, फेरि यो मैले हारेको होइन नि, फेरि यो जितेको हो तपाईँको।
दुर्गा प्रसाईं घर लागेका छन्। पुरानै स्टाइलबाट दुर्गा प्रसाईं सडकमा फर्किएका छन्।
अबको बाटो मेरो भनेको अब मैले राजनीतिक यात्रा सुरु गरेँ, आजदेखि मेरो राजनीतिक यात्रा नै हो।
ए भनेको के दल खोल्ने हो अब तपाईँ?
अब दल खोल्ने हो तपाईँ?
होइन, दल खोल्ने होइन, व्यवस्था परिवर्तन गरेर दलमा
हजुर।
त्यो त तपाईँले पहिल्यैदेखि भन्दै आउनु
जाने हो होइन।
आन्दोलन दलमा जाने भनेको कुन दल?
भएको कुरा हो।
अब जाने हो, अब म जान्छु।
कतिपय त अस्पतालै लिलाम भयो भन्ने खालको कुरा आइरहेको थियो बाहिर, के हो दाइ?
अब भोलि होइन, त्यो चाहिँ यस्तो हो, तस्करहरूले सबै कुरा गर्छन् होइन, अनि केही जुठो खाने पत्रकार छन् नि, तस्करहरूको जुठो खाने पत्रकारहरूले त्यस्तो कुरा गरे हुन्।
यहाँ दाइ यता, दाइ यता यता। अर्कोमा
तपाईँको के बुझ्नुहुन्छ नि, दुर्गा प्रसाईको श्री सम्पत्ति लिलाम गर्नलाई नि त्यति सजिलो छैन, सजिलो गरेर आएको चिज होइन, सजिलो छैन।
अलि ब्याक गर भन्छ, गाडी गाडी ब्याक गर्ने
अब तपाईँका शुभेच्छुक शुभचिन्तकहरूले दुर्गा प्रसाईं अब सचिनुपर्छ, सुध्रिनुपर्छ, नेता बन्नुपर्छ, देशको नेतृत्व गर्नुपर्छ, अब अराजक गतिविधि गर्नु हुँदैन भन्ने अपेक्षा राखेका छन्, त्यो पुरा
भोलि पत्रकार सम्मेलनमा।
होइन होइन, यसलाई होइन, लडाइँ लड्दाखेरि अराजक भन्नेलाई अराजक लागेको होला होइन, यतिको मैले गरेको थिएन भने नि
हुन्छ कि हुँदैन तपाईँबाट? हजुर।
तर एउटा कुरा तपाईँमाथि जुन आरोप लागेको छ नि, त्यो आरोपको विषयमा अलिकति त तपाईँले बोलिदिनु पर्ला।
यो ठाउँमा यो आन्दोलन पनि
तपाईँमाथि लागेको आरोप तपाईँले अदालतमा आत्मसमर्पण गर्नुभयो भन्ने
जस्तो चन्दा उठाउन तपाईँले जुन तरिकाले
मैले अदालतमा, म तपाईँलाई एउटा कुरो, म दुर्गा माताको कसम खाएर भन्छु, मैले कसैसँग आत्मसमर्पण गरेको छैन, यो पनि मेरो आत्मसमर्पण होइन, यो कुरा
चर्चा छ बाहिर, के हो भन्नुहोस्? हजुर।
चन्दा उठाउने विषयमा जुन कुरा भएको थियो नि, खास के हो अलिकति छोटो बताइदिनु न।
बुझ्नुहोस्। मैले 4 आना पैसा आजसम्म कसैसँग चन्दा उठाएको छैन, म दिने मान्छे, मैले कसैलाई खटाएको होइन।
खटाउनु पर्यो नि त, मान्छे खटाउनु पर्यो।
यसको विषयमा भोलि म पत्रकार सम्मेलन गरेर भन्छु है। ल हस् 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 हस्, ल नमस्ते।
ए बाइक छ, बाइक छ,
एक महिना एक दिनको हिरासत
माइक दाइ, दाइ माइक।
कसको माइक जान्छ होला है साथी हो।
सिआइबीको मुख्यालयबाट
म हारेको छैन है, मैले कति हारेको छैन नि, फेरि यो मैले हारेको होइन नि, फेरि यो जितेको हो तपाईँको।